भन्दा पनि माथि देखिने रहेछ।
ओह्रालोभन्दा माथि हामी यो मन्दिर छौँ। यो कुन भैरव मन्दिर, भैरव मन्दिरनिर छौँ।
जय काका।
ओहो, हेर्नुहोस् त क्या दामी बनाएको छ काठमाडौँ सहर, झिलिमिली यति बवाल भएको छ। अब मैतीदेवी कस्तो होला, यो त ज्ञानेश्वरमा बनाएको है। ज्ञानेश्वरको देखाइरहेको छु म तपाईँहरूलाई। लाइटिङ र झिलिमिली कस्तो अवस्थामा छ, एकदम राम्रो छ। अब हामी ओह्रालोतर्फ लाग्दैछौँ, जहाँ मैतीदेवी जाँदैछौँ हामी। यो ओह्रालो हो, जुन ओह्रालो अगाडि हाम्रो स्कर्पियो छ, यो मालारानी देखेको छ हाम्रो गाडी हो। हामी गाडीमा भन्दा पनि बाइकमा छौँ। र अहिले हामी बेलुकाको अवस्था हो, करिब करिब 9:30को समयमा हामी यति बेला ज्ञानेश्वरको ओह्रालो थरेका छौँ। देउसी भैलो चलिरहेको छ। झिलिमिली हेर्नका लागि हामी मैतीदेवीतर्फ प्रवेश गर्दैछौँ र सही तरिकाले हामी जाममा फँसेका छौँ। ओहो, यहीँबाट देखाएका छौँ। यो मैतीदेवी प्रवेशद्वार हो। यहाँबाट चाहिँ हामी मैतीदेवीतर्फ छिर्दैछौँ र हामीले यो चाहिँ हामी ल लाइटिङ देख्न सक्नुहुन्छ। यो मैतीदेवीको अवस्था हो र यो मैतीदेवी गेटभित्र छिर्दैछौँ हामी लाइटिङ सहित र पुरै रूपमा सजाएको छ। तिहार भनेको हिन्दूहरूको दोस्रो ठुलो चाडको रूपमा पनि मान्न सकिन्छ र यो चाड एकदमै ल हेर्नुहोस्, जाम पनि परेको छ, लाइटिङ हेर्नेको भिड छ भनौँ न जहाँसम्म। यो हामी मैतीदेवी प्रवेशद्वार गर्दैछौँ, अलिकति अगाडि आएका छौँ। अब थोरै अगाडि गएपछि हामी मैतीदेवी मन्दिर जहाँ कसरी सिँगारिएको छ बेहुली जस्तै मैतीदेवी मन्दिरलाई, त्यो पनि हामीले देखाउनेछौँ। अहिले चाहिँ हामी बाटोमा छौँ, जाम छ किनकि यहाँ ठुलो मात्रामा मान्छे आउँछन्। ल हेर्नुहोस् है कसरी सजाइएको छ है, देख्न सक्नुहुन्छ। एकदम ठुलो मात्रामा जाम देखिएको छ। यो हामीले देखाइरहेका छौँ। पुरै झिलिमिली वरिपरि कस्तो बवाल छ नि, पुरै छोडिदिनुहोस् है। मैतीदेवीको अवस्था हेर्नुहोस् कसरी सजाइएको छ। बेहुली भन्दा पनि खतरा तरिकाले सजाइएको छ, कुनै पनि फरक छैन। यो मैतीदेवी मन्दिर प्रवेश गरिसकेका छौँ र यहाँको झिलिमिली र मन्दिरको सजावट हेर्नुहोस्, ल हेर्नुहोस्। ओहो, मनोहर दृश्य हेर्नुहोस्, यति राम्रो दृश्य हेर्नलाई त अवलोकन गर्नै पर्ने हुन्छ।
पछाडि फर्कै त मन्दिर
यो चाहिँ मैतीदेवी मन्दिर लो हेर्नुहोस्, बेहुलीभन्दा नि खतरा तरिकाले सजाइएको छ मैतीदेवी मन्दिरलाई। हामी हेर्दै अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी मैतीदेवीबाट प्रत्यक्ष भिडियो बनाइरहेका छौँ, लाइभमा छौँ भन्न चाहिँ हामी लाइभमा चाहिँ छैनौँ। यो मैतीदेवी मन्दिर हो। हेर्नुहोस् कस्तो भिड छ मान्छेहरूको। प्रयास गरिरहेका छौँ हामी। यहाँ हेर्नुहोस् झिलिमिली कस्तो जताकतै झिलिमिली छाएको छ र हामी मैतीदेवीबाट अगाडि बढेका छौँ, थोरै अगाडि बढेका छौँ। खिच्दै खिच्दै हामी अगाडि प्रवेश गर्दैछौँ। मैतीदेवीबाट थोरै अगाडि गइसकेका छौँ हामी र गाडी साडी पार्किङ गरेर खिच्न जाने सम्भावना देखिएको छ हामीले। अब के हुन्छ तपाईँ अब अन्त हेर्दै जाने प्रयास गर्दैछौँ, अगाडि बढेका छौँ। ल हेर्नुहोस्, यो हाम्रो भ्लग हो है, यो हाम्रो तिहार स्पेसल भ्लग हो र लाइटिङको हामी तपाईँहरू माझ प्रत्यक्ष झलक मात्र देखाएका छौँ, मार्फत देखाएका छौँ। मैतीदेवी भित्र छौँ हामी, मैतीदेवीबाट धेरै अगाडि, मन्दिरबाट धेरै अगाडि। अब न्यु रोड हुँदै हामी फेरि जाने फर्किनेछौँ। यो एरिया मैतीदेवीबाट थोरै अगाडि छ, हामी थोरै अगाडि अब बानेश्वर जानेतिर आएका छौँ र यहाँसम्मको लाइटनिङ तपाईँहरूलाई हामी प्रत्यक्ष मैतीदेवी प्रवेशद्वार हो यो देख्न सक्नुहुन्छ। मैतीदेवी पुरा रूपमा सजाइएको छ। मैतीदेवी जाने यो रोड हो, यो रोड पनि पुरै सजाइएको छ, झिलिमिली जताकतै बत्ती। र हामी मैतीदेवी प्रवेश गर्दैछौँ। अब केही बेरमा मैतीदेवी पुग्नेछौँ, नजिक आइसकेको छ मैतीदेवी लगभग भनौँ, किनकि अलिकति जाम छ यहाँ लाइट हेर्नेको। ल हेर्नुहोस्, हामी प्रवेश गर्दैछौँ मैतीदेवी। र यो लाइटनिङ हेर्नुहोस्, लाइटनिङ कति राम्रो बनाएको छ। हिन्दूहरूको ठुलो चाडको रूपमा तिहारलाई पनि लिने गरिन्छ र आज तिहारको भोलि भाइटिका हो भने आजको गाई गोरु तिहार हो आज। र गोरु तिहारको दिन यसो हामी अवलोकन गर्दैछौँ। मैतीदेवीको डेकोरेसन र बेहुली जस्तै सजाइएको छ भन्ने धेरै टिकटकहरू भिडियो भाइरल भएपछि हामी यहाँ आएका छौँ र देउसी भैलो खेल्नेको पनि हामीले उ गरेका छौँ। लाइटनिङ हो, लाइटनिङ तपाईँले हेर्नुहोस्। मैतीदेवी मन्दिर मैले देखाइसकेँ। नेपाल विद्युत प्राधिकरणको अगाडिको झिलिमिली हो, देख्न सक्नुहुन्छ, सजाइएको छ। तिहार नेपाल विद्युत प्राधिकरणको अगाडि छौँ। यी झिलिमिलीले सजाइएको छ नेपाल विद्युत प्राधिकरण, देख्न सक्नुहुन्छ तपाईँहरू।
नेपाल विद्युत प्राधिकरण यहाँ चाहिँ हामी हेर्दैछौँ। यो नेपाल विद्युत प्राधिकरणको अगाडि हुँदै झिलिमिली हेर्दै हामी अगाडि बढेका छौँ। न्यु रोड प्रवेश गर्दैछौँ। न्यु रोड रातिको समयमा हामी झिलिमिली हेर्नका लागि न्यु रोड मैदेवी हुँदै हामी न्यु रोड प्रवेश गर्दैछौँ। मान्छेहरूको केही चाप देखिएको छ भने केही स्थानमा देउसी भैलो खेलेका छन्, रमाइलो गरेका छन् भने यति बेला हामी न्यु रोड एरियामा छौँ। न्यु रोड एरियाको हामीले झिलिमिली तपाईँ माझ देखाउँदैछौँ। यतापट्टि देखाएका छौँ हामीले, न्यु रोड हो यो। न्यु रोड छिर्दैछौँ हामी। अब यतापट्टिबाट हामी हेर्दैछौँ। अब साइड साइड अनुसार यतापट्टिको देखाएका छौँ। यो न्यु रोड है, विशाल बजार यो है। विशाल बजार पनि हेर्नुहोस् कस्तो दामी बनाएको छ। र हामी देखाइरहेका छौँ, प्रवेश गर्दैछौँ हामी न्यु रोड। यहाँ नेपाल संवत्‌को बोर्ड रहेछ है, मान्छे यो नेवारीको हो। नेपाल संवत्।
लौ।
फर्काउँ, फेरि हामी फर्केर दोहोऱ्याएर उही बाटो जाँदैछौँ।
केही त छैन। जुन मेन थियो त्यो त लाँदै लाएर आएन।
हो? नेपाल विद्युत प्राधिकरणको अगाडिको झिलिमिली हो, देख्न सक्नुहुन्छ सजाई। ल हामी अब बिजुली बजार पुल नजिक पुग्दैछौँ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ काठमाडौँको यहाँ झिलिमिली।